दर्शकवृन्द नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म सजिता केसी। दर्शकवृन्द, आज शनिबारको दिन हामी विशेष त कला, साहित्य र मनोरञ्जन क्षेत्रमा आबद्ध हुनुभएका त्यस्ता व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। सो यही क्रमलाई निरन्तरता दिँदै आज हाम्रो स्टुडियोमा एकजना यस्तो व्यक्तित्व उपस्थित हुनुभएको छ, उहाँलाई चाहिँ नचिन्ने मान्छे कमै मात्रै हुनुहुन्छ होला। हजुर, उहाँ ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ, नेपालको प्रथम नायिका भुवन चन्द। हजुर, उहाँले चाहिँ 2022 सालदेखि यो क्षेत्रमा आबद्ध हुनुभएको थियो भने 10 वर्षको उमेरदेखि नाटकहरूमा आफ्नो प्रस्तुति दिनुभएको थियो। हजुर, उहाँलाई नै आज हामीले स्टुडियोमा बोलाएका छौँ र उहाँसँगको कुराकानी अब हामी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
धेरै वर्ष भयो यस क्षेत्रमै आबद्ध हुनुहुन्छ।
धेरै वर्ष भयो।
हजुर, विगतदेखि वर्तमानसम्म यहाँसम्म आइपुग्दाखेरि चाहिँ कसरी यो क्षेत्रलाई निहालिराख्नु भएको छ यहाँले?
अब मैले त यो आफ्नो जीवनको एउटा आफ्नो पथ प्रदर्शकै भन्नु पर्यो, त्यस्तो पनि हालेको छु। किन बचपनमादेखिको मैले नाटकमा गरेँ, अनि त्यसपछिबाट फिल्ममा गरेँ। अब मेरो यो आफ्नो जीवनै यसमै मेरो समर्पित भएको हुनाले म यसलाई पथ प्रदर्शक देख्छु।
हजुर हजुर, यतिको समयदेखि यही क्षेत्रमा आबद्ध हुनुहुन्छ यहाँ।
हजुर
जस्तो अहिलेका चलचित्रहरू हेर्नुहुन्छ, पुरानो विगतमा आफूले गरेको पनि हेर्नुहुन्छ होला, कस्तो लाग्छ त्यो हेर्दाखेरि?
हजुर हजुर। अब अहिले पहिलेको र अहिलेको त धेरै नै फरक भइसक्यो।
हजुर
टेक्निकली त त्यही हो, जस्तो अब अहिले चाहिँ उसमा डिजिटलमा गरिन्छ, त्यो बेलामा चाहिँ अब उसमा गरिन्थ्यो। अब त्यसमा र अहिलेमा फरक भएको हुनाले त्यसको समय र त्यो बेलाको बनाउने फिल्म बनाउनेको तरिका, जस्तो त्यो बेलामा एउटा कथा हुन्थ्यो, त्यो कथामा अनि जस्तो बाउ आमा दिदी बहिनी सबैजना भएर एउटा माला जस्तो उनीहरू एउटा फिल्म बन्थ्यो, कथा बन्थ्यो र त्यो त्यस्तो फिल्म बन्थ्यो।
हजुर
अब अहिले त्यो कथाहरू बन्दैन, त्यस्तो फिल्महरू बनेको देखाएको छैन मैले।
हजुर
इन्टरटेनमेन्ट मात्रै क्या, जस्तो रमाइलो मात्रै, रमाइलो गर्ने, जस्तो अब 1-2 घन्टा हलमा गएर रमाइलो गर्ने, त्यही हो इन्टरटेनमेन्ट। त्यस्तो किसिमको फिल्म बन्ने भएको अलिक धेरै फरक छ, धेरै फरक छ।
हजुर। अब भनेपछि समयसँगै परिवर्तन पनि आएको छ। पहिला यहाँहरूको पालोमा चाहिँ सबैजना सपरिवार एकै ठाउँमा बसेर चलचित्रहरू हेर्न सकिन्थ्यो, तर अहिले चाहिँ त्यो माहौल कम हुँदै गएको छ भन्न खोज्नुभयो यहाँले?
हजुर हजुर। त्यो किनभने नि अब त्यो बेलाको हेर्ने आँखा अहिलेको हेर्ने आँखा फरक भइसक्यो। त्यो बेलामा जति छोपियो उति राम्रो भनिन्थ्यो।
हजुर
अब अहिले चाहिँ जमाना अनुसारको, आँखा अनुसारको, टेस्ट अनुसारको जति उदाङ्गो त्यति नै राम्रो भन्ने त्यो जमाना आइसक्यो। त्यो भएको हुनाले धेरै फरक भइसक्यो। फिल्म बनाउने तरिका नै फरक भइसक्यो, फिल्मको अब जस्तो स्क्रिप्ट पनि लेख्ने फरक भइसक्यो, धेरै नै फरक भइसक्यो।
हजुर। यति लामो समयको यहाँको अनुभवलाई फर्केर हेर्दाखेरि चाहिँ चलचित्र भनेको चाहिँ के रहेछ त?
चलचित्र पनि एउटा कस्तो भने मान्छेलाई यो जीवनलाई एउटा दिने सहयात्री जस्तो हुन्छ यो। जस्तो अब कसैको कुरा हामी भन्छौँ, कोही प्रधानमन्त्रीको, मन्त्रीको कसको एक्टिङ गर्छौँ, कसैको बुढी आमाको एक्टिङ गर्छौँ, अब सबै किसिमको एक्टिङ गर्दाखेरि त्यसको प्रतिबिम्ब हामी पेस गर्छौँ हामी मान्छेहरूको लागि, उनीहरूको लागि के हो भन्ने कुरा हामी प्रत्यक्ष हामी प्रस्तुत गर्दछौँ।
हजुर हजुर। जस्तो यो त भयो अहिलेको कुरा होइन, अब यहाँको विगतलाई पनि यसो हामी निहालौँ होइन। विगतको कुरा गर्ने हो भने 2022 सालबाट अझ भनौँ यहाँ त 10 वर्ष हुँदाखेरि, 15 वर्ष हुँदाखेरि पहिलो चलचित्रमा अभिनय गर्नुभयो। त्यो समयमा चाहिँ कस्तो थियो अभिनय गर्दाखेरि चाहिँ कस्तो हुने रहेछ त्यति सानो उमेरमा?
हजुर। होइन होइन, कहिले म चाहिँ अब म चाहिँ जस्तो अब नाटकमा काम गर्ने भएको हुनाले, के अरे म चाहिँ त्यसमा काम गर्ने भएको हुनाले मलाई कुनै फरक परेन। म त्यो पहिले राष्ट्रिय नाटकमा काम गर्थेँ, म त्यहाँ आबद्ध थिएँ, त्यहाँ मैले नाटकहरू धेरै गर्नु पर्थ्यो, गाना नृत्य सबै गर्नु पर्थ्यो। त्यो भएको हुनाले अब त्यो फिल्मको लागि चाहिँ कस्तो भइदियो भने फिल्म बन्ने भयो, फिल्म श्रीपाँचको सरकारले बन्ने भएको हुनाले हामीलाई पनि जब त्यो बेला कलाकार बन्न धेरै गाह्रो थियो, सीमित कलाकार थियौँ हामीहरू त्यहाँ है राष्ट्रिय नाटकमा।
हजुर हजुर हजुर
अनि त्यहीँ हामीले चाहिँ इन्टरभ्यू भयो, अनि इन्टरभ्यूमा गएर फिल्ममा चाहिँ हामीलाई एउटा चान्स पायौँ। अब त्यो बेलामा हामीले फिल्म पनि हेर्थ्यौँ, त्यो बेला हाम्रो इन्डियन फिल्महरू हेर्थ्यौँ होइन।
हजुर
त्यो बेला हाम्रो कलाकारहरू, हामीहरूको हिरोइनहरू चाहिँ टप हिरोइनहरू चाहिँ माला सिन्हा, वैजयन्ती माला, यस्तो यिनीहरूको हामीले साधनाको फिल्म हेर्थ्यौँ, कहिले कहिले गरेर हेर्थ्यौँ। तर म चाहिँ कस्तो भने धेरै बिजी थिएँ राष्ट्रिय नाटकमा, सीमित कलाकारले धेरै काम गर्नु पर्थ्यो।
हजुर
त्यो भएको हुनाले हामीलाई त्यो फिल्म हेर्ने मौका पनि पर्थेन, कहीँ जाने मौका पनि पर्थेन। बस फिल्म नाटक गऱ्यो, अब भिआइपीहरू पनि आउने, राजालाई पनि त्यो मनपर्ने भएको हुनाले नयाँ नयाँ नाटक, नयाँ नयाँ नृत्य, नयाँ नयाँ गानाहरू हामीले गरिरहनु पर्थ्यो। त्यो भएको हुनाले बिजी बिजी भयौँ लाइफ।
हजुर
त्यो भएको हुनाले अब एक्टिङ भने कस्तो भन्ने कुरा चाहिँ हामीले अलिअलि स्टेजमा गरिरहेको हुनाले एक्टिङ भने के हो भन्ने कुरा चाहिँ हामीलाई त्यस्तो डर लागेन। तर मुभी जुन जुन हामीले मुभी क्यामेरा जुन युज गर्ने पनि फर्स्ट टाइम हाम्रो मुभीमा त्यो गर्दाखेरि चाहिँ अलिकति डर त हुने रहेछ, किनकि स्टेजमा गर्नु र फिल्ममा गर्नुमा अलिकति धेरै फरक।
हजुर
स्टेजमा आफूले फ्रिली गर्न पाइन्छ, आफ्नो जीवन्त देखाउन पाइन्छ। त्यो फिल्ममा चाहिँ अब बोर्डरमा आफ्नो बाउन्ड्रीमा घेरिएको हुन्छ, यति बेलादेखि यति बेलासम्म यति यतिमा नजानु, अनि कट गरेपछि यसो गर्नु भने त्यति किसिमको पाबन्दी भएको हुनाले अलिकति फरक मात्रै हो, तर मलाई उस्तो डर त लागेन, राम्रो लाग्यो।
हजुर, त्यो समयमा चाहिँ अब लगभग धेरै वर्ष अगाडि होइन, अहिले पनि हाम्रो समाजमा चाहिँ यो क्षेत्रमा लागेकाहरूलाई चाहिँ धेरै गाह्रो छ, समाजको हेर्ने दृष्टिकोण नै फरक छ।
हजुर, धेरै
अझ झन् त्यो समयमा त छोरी भने पछाडि अलिकति भेदभाव पनि गरिन्थ्यो।
कता कता त्यो बेला
यहाँहरूलाई चाहिँ गाह्रो कति सङ्घर्ष गर्नु पर्यो यो क्षेत्रमा आउन?
मलाई चाहिँ एउटा कस्तो, अरू मेरो साथीहरूलाई चाहिँ धेरै सङ्घर्ष गर्नुभयो, तर मलाई चाहिँ एउटा कस्तो भने म चाहिँ मेरो बुवा चाहिँ एउटा कलाकार उस्ताद भैरवबहादुर थापा मेरो बुवा हो। उहाँ कलाकार भएको हुनाले मलाई त्यति किसिमको ऊ चाहिँ घरतिरबाट चाहिँ मलाई त्यति ऊ भएन, तर मेरो मावलीतिर चाहिँ मेरो बुवा मुवाबाट चाहिँ उनीहरू जिम्वालको उयोहरू सन्तानहरू अलिकति मनमा कसै कसै लाग्थ्यो उनीहरूलाई, तर पनि मलाई चाहिँ त्यति गाह्रो भएन। तर त्यो बेलामा कलाकार छोरी छोरी भन्ने अलिकति नवजात पढाउनु भन्नुहुन्न भन्थे, त्यो बेलामा त्यस्तो कलाकार हुनेखेरि म कलाकार भई निस्किनेखेरि अलिकति गाह्रो त गाह्रो भयो।
हजुर, समाजको हेर्ने दृष्टिकोण चाहिँ कस्तो थियो?
धेरै नराम्रो समाजमा त कस्तो भने अहिले पनि हेर्नुहोस्, अहिले पनि मान्छेले कलाकार नाच्ने भने कि हिरोइन भने अहिलेतिर चाहिँ अर्कै कुरा गर्छन्, पछितिर अर्कै कुरा गर्छन् त्यो है।
हजुर
झन् त्यो बेला त नाच्ने गाउने भनेपछि धेरै नै गाह्रो हुन्थ्यो, धेरै नराम्रो दृष्टिले हेर्थ्यो कि अब नाच्ने गाउने भएपछि त आफ्नो छोराछोरीहरू बिग्दै बिग्दैन त्यस्तो किसिमले हेर्थ्यो।
हजुर
तैपनि त्यस्तो बेलामा पनि हामी केही सीमित कलाकारहरू म भएँ, लड्जी अब समाज लडेर भए पनि अहिलेसम्म हामी आइरहेछौँ।
हजुर, जस्तो यहाँको बुबा पनि गायन पेसामा आबद्ध हुनुहुन्थ्यो, घरबाट चाहिँ यहाँलाई गायन पेसामै लाग्नुपर्छ भनेर पनि एक किसिमको दबाब दिइन्थ्यो, तर पनि यहाँ चाहिँ यही क्षेत्रमा आबद्ध हुनुभयो।
हजुर,
कहिले सोच्नु भएको थियो कि थिएन म यही क्षेत्रमा निरन्तरता दिन्छु, एउटा चलचित्र प्रदर्शन भए पछाडि फेरि यही क्षेत्रमा निरन्तरता दिन्छु भनेर केही सोच्नु भएको थियो कि थिएन?
होइन त्यस्तो थिएन। कस्तो भने अब मेरो बुवाले चाहिँ अब गाना गाउने भएपछि गानै गाउनुपर्छ भन्ने कुरा मान्छेलाई हुन्छ नि त, त्यो चाहिँ थिएन। गाना त मैले गाएको छु नेपालमा 30-40वटा गाना त मैले गाइरहेको छु।
हजुर
तैपनि मलाई यो एक्टिङपट्टि चाहिँ मलाई कस्तो भने जुन त्यो अब राष्ट्रिय नाचघरमा मैले भर्ना भएँ, भर्ना हुनेखेरि त्यो बेला कला केन्द्र भन्ने एउटा खोला थियो राष्ट्रिय नाचघरकै बाहिर, त्यसमा पनि नाटकहरू यस्तो गर्नुपर्ने भएको हुनाले नाटकमा बढी गएँ, फेरि नृत्य पनि गर्नु पर्थ्यो हामीहरूले।
हजुर
त्यो भएको हुनाले यसमा आबद्ध भएको हुनाले मलाई चाहिँ त्यति चाहिँ गाह्रो चाहिँ भएन। र म चाहिँ त्यही किनभने म पेसामा किन लागेँ भने अब यसमा लागिहालेँ, फेरि यो कस्तो चिज भने यो नाचगान भन्ने चिज चाहिँ लागु पदार्थ हो क्या, नसा जस्तो हुन्छ।
हजुर, नसा जस्तो। हजुर
अनि त्यो नसा जस्तो भएको हुनाले अनि अब अलिक थोक गर्ने चाहिँ मन नलाग्ने, जे पनि त्यो नाचगानै गर्न मन लाग्ने, त्यो भएको किसिमले पनि मैले यसमा मेरो इन्ट्रेस्ट पनि बढ्यो। म हुन त पढ्न त पढेको थिएँ मैले, त्यो पनि पढ्न चाहिँ अब यो अलिकति गाह्रो हुँदो रहेछ यो पढ्नेखेरि। मैले आइए मात्रै पढेँ, आइए पास गर्न सकिनँ, तर मैले नृत्यमा चाहिँ बिए पासहरू गरेको छु मैले।
हजुर
तर चाहिँ यसमा भएको त्यो मैले आबद्ध भएको हुनाले यो लाग्नुमा चाहिँ मलाई कुनै एउटा यही लाग्छु भनेर नै मैले यो उमेरमा अहिलेसम्म लागिरहेको छु।
हजुर, जस्तो यो अहिलेको उमेरसम्म आइपुग्दा पनि गर्नुभयो, 10 वर्षबाट सुरु भएको यहाँको यात्रा होइन, यही विधा चलचित्र विधामा लागिराख्दाखेरि चाहिँ भुवन चन्दले चाहिँ के पाउनुभयो त?
हजुर हजुर, मैले नाम पाएँ एउटा नाम कस्तो भने जस्तो नेपालको पहिलो अभिनेत्री, पहिलो फिल्ममा मैले काम गर्ने मौका पाएँ।
हजुर
यो पनि एउटा भगवान्ले दिएको then हो यो, किन अरू पनि कलाकारहरू थिए, त्यही पनि उनीहरूले चाहिँ अब त्यो फिल्ममा लिडिङ रोल गर्न पाएन, मैले पाएँ।
हजुर
तर त्यो फिल्ममा चाहिँ जति पनि हामीले सीमित कलाकार थिए, अरू पनि कलाकार धेरै आइदिए भए सायद उनीहरूले पाउँथ्यो होला चान्स, तर त्यो बेलामा चाहिँ अब सीमित कलाकार भएको त्यही त्यो आमा पिक्चरमा हामी 3जना थियौँ, राष्ट्रिय नाचघरमा 3जना कलाकारै थियौँ, चैती देवी, बिमला श्रेष्ठ, म थिएँ।
हजुर
यी तिनैजना हामी त्यो फिल्ममा आबद्ध छौँ। अब मैले चाहिँ एउटा चान्स पाएँ, नेपालको पहिलो फिल्ममा मैले लिडिङ रोल गर्न पाएँ, त्यही नाम पाएको छु। अहिलेसम्म त्यही नाम राम्रो भइरहेछ र अब सबैबाट राम्रो त्यसको त्यो फिल्ममा बसेको हुनाले राम्रै मेरो भइरहेछ।
हजुर, त्यो चलचित्रमा चाहिँ अभिनय गर्नको लागि चाहिँ यहाँले अवसर चाहिँ कसरी प्राप्त गर्नुभयो?
मैले इन्टरभ्यू भएको हो त्यो मैले त्यसै गरेको नै मलाई चाहिँ ल त्यहाँ यसो शिल्पा सरकारले फिल्म बनाउने भयो, ल तिमीहरू 3जना कलाकारहरू जान पऱ्यो इन्टरभ्यू भन्न, इन्टरभ्यू गर्न गएको हो। तर कस्तो त्यो बेलामा अहिले यो विश्रुति हलनिर एउटा श्री एउटा हल छ भित्र एउटा होटल थियो, त्यो होटलमा चाहिँ डाइरेक्टरहरू क्यालकाटाबाट आउनुभएको रहेछ।
हजुर
डाइरेक्टरले नै हामीलाई इन्टरभ्यू गर्नुभयो, त्यो इन्टरभ्यूमा हामीहरूलाई लिएको इन्टरभ्यूबाट।
हजुर। जस्तो अहिलेको कुरा गर्ने हो भने विशेष त राज्यले चाहिँ कलाकारहरूको योगदानलाई चाहिँ कदर गरेको छैन भन्ने पनि भान भइराखेको छैन। यसको लागि चाहिँ यहाँ चाहिँ के भन्नुहुन्छ? विशेष त अझ वृद्ध अवस्थामा आइसके पछाडि चाहिँ राज्यले चाहिँ के साँच्चीकै उपेक्षा गरेको छ अथवा के जस्तो लाग्छ?
अब हेर्नुहोस्, मेरै कुरा, अरूको त कुरा नगरौँ, अब मेरै कुरा गरौँ। मैले यतिका वर्ष काम गरेँ राज्यको लागि।
हजुर।
पहिले पञ्चायतकालमा त्यति गऱ्यौँ, अब अहिले यो कालमा पनि गरिरहेछौँ, हामीले काम गरिरहेछौँ। अब हाम्रो योगदान त मैले मेरो अनुसार चाहिँ मैले योगदान त धेरै नै देशको लागि दिएको जस्तो लाग्छ यो कला क्षेत्रबाट है।
हजुर।
तर कस्तो भने तर हाम्रो अझ पनि मान्छेले मेरो योगदान पुगेको छैन कि जस्तो लाग्छ।
हजुर।
अहिलेसम्म हामीलाई शिरपाँचको नेपाल सरकारले हामीले सम्म के के गरेको छ, के पनि गरेको छैन हामीलाई है।
हजुर।
त्यो अनुसारको योगदान हामीले अझ मेरो पुगेको छैन कि जस्तो लाग्यो। अब पनि कस्तो भने यसो हेर्नेखेरि चाहिँ पहिले पहिले चाहिँ यो पञ्चायतकालमा राजाको विषय, राजा भएको बेलामा चाहिँ राजाबाट जस्तो प्रेरणा दिन्थ्यो, जस्तो महेन्द्र सरकारले यसो आएर मलाई बकस पनि यस्तो यस्तो पनि कलाकारहरूलाई दिन्थ्यो।
हजुर।
कलाकार पनि धेरै प्रेमी थिए त्यो राजा। अब अहिलेको चाहिँ सरकार, पहिलेको पञ्चायत सरकारले पनि केही गरे होइन कलाकारहरूलाई है।
हजुर।
अहिलेको नेपाल सरकारले पनि मेरो विचारले चाहिँ कलाकारहरूलाई चाहिँ अब हामी वृद्ध अवस्था भइसक्यो हाम्रो त, खास भनिदियो भने अहिले उमेर त धेरै उमेर भइसक्यो नि, अहिलेसम्म हामीलाई केही गरेको छैन भनेपछि योगदान नपुग्यो भन्नु पर्यो।
हजुर।
तर यसो हेर्नेखेरि चाहिँ अहिले चाहिँ हाललाई चाहिँ कस्तो लाग्यो भने कलाकार बनेर योगदान गरेर देशबाट केही पाउला भने चाहिँ त्यो आश गर्नु पर्दैन।
हजुर।
तर मेरो विचारमा यसो गर्दाखेरि चाहिँ कुनै एउटा राजनीतिकमा लाग्नु पर्ने रहेछ। जस्तो कुनै म माओवादीमा लागेँ वा पञ्चायत के अरे के पुरा एमाले प्रजातन्त्र पार्टी यस्तोमा लाग्यो भने केही विषय पाइन्थ्यो कि जस्तोदेखि, किनकि मैले त्यसमा इन्भल्भ भएका मान्छेहरू चाहिँ कुनै कुनै पोस्टमा गइरहेछन् अहिले कलाकारको पोस्टमा मैले देखिरहेको कुरा, किन मभन्दा धेरै जुनियरहरू मान्छेहरू पनि अहिले ठुल्ठुलो पोस्टमा गएको हुनाले तिनीहरू चाहिँ त्यहाँ आबद्ध भए र उनीहरूले मेरो विचारले भनेको है।
कङ्ग्रेस, एमाले। हजुर। हजुर। हजुर।
तर मैले चाहिँ त्यो कुनै पनि पार्टीमा चाहिँ मलाई इन्भल्भ हुन मन पनि लागेन, किनकि यति यो उमेरसम्म पार्टीमा इन्भल्भ भएन।
हजुर।
अब म त नेपालको कलाकार भन्न इच्छा लाग्छ मलाई। मलाई कुनै पार्टीको, मलाई सबै पार्टी मनपर्छ।
हजुर। जस्तो यहाँले भन्न खोजे अनुसार चाहिँ जस्तो अन्य क्षेत्रमा जसरी राजनीति हाबी भइरहेछ, यो चलचित्रको क्षेत्रमा पनि राजनीति चाहिँ हाबी भएको छ।
अब अहिले हाबी भएर यसो देखिरहेको अनुसारको, किनकि जो मान्छे यो पोस्टमा गयो त्यसलाई म ऊ दिन्न म, किनकि उनीहरूले त अब मलाई पोस्ट दियो म बसेँ, त्यो भित्री कुरा हो। तर कस्तो भने जो मान्छेले दिन्छ नि, ए मेरो यो मान्छे मेरो मान्छे राख है, मेरो मान्छे राख है भनेपछि त उसले राख्ने भइहाल्यो। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने मेरो योगदान चाहिँ पुगेको छैन जस्तो लाग्यो होइन, नेपाल सरकारलाई पुगेको छैन, त्यसैले मैले कुनै पोस्ट पनि पाएको छैन।
हजुर। हजुर। हजुर।
अब यो उमेर भयो, अब म कुनै पार्टीमा नि म लाग्दिनँ, म लाग्ने पनि छ।
हजुर।
जस्तो अस्ति मलाई उहाँ के अरे पृथ्वीनारायण शाहको जयन्तीमा राप्रपाले बोलाए, गयौँ हामीहरू कलाकारहरू गयौँ।
हजुर।
अब पछि अर्को माओवादीले बोलायो, हामी पनि जान्छौँ। मेरो लागि सबै पार्टीहरू एउटै हुन्, मनपर्छ। तर म चाहिँ कुनै पनि पार्टीमा आबद्ध नभएको हुनाले सायद मैले पनि केही नपाएको जस्तो लाग्छ है। तर मलाई चाहिन्न, तर मलाई यो उमेर भयो, अब मलाई चाहिन्न, किनकि अब यो पार्टीमा बसेर मलाई कुनै एउटा ओहदा चाहिन्छ भने मलाई त्यो चाहिँ
जस्तो यहाँले हजुर। हजुर। जस्तो यहाँले यो भनिराख्दा मलाई राजनीति त्यति मन पर्दैन, सबै दलहरू मेरो लागि समान छ भन्नुभयो होइन। जस्तो यो बताइराख्दाखेरि चाहिँ यहाँलाई चाहिँ आफूभन्दा जुनियर चाहिँ अब कुनै राजनीतिको पाइला हात समातेर माथिसम्म पुगेको देख्दाखेरि मैले पनि बरु त्यस्तो गरेको भए आज म नेपालको प्रथम नायिका मात्र नभइकन अलिक ठुलो पोस्टमा पुग्छु भने भान त हुन्छ नि।
होइन, भान भएन मलाई। किनभने मलाई थाहा छ यहाँको राजनीतिक पनि त्यस्तो, जस्तो पहिले पहिले कस्तो हुन्छ भने मान्छेहरूले हामी कलाकारलाई पहिले पनि पञ्चायतकालमा पनि कलाकारलाई के अरे नेपालको गहना भन्छन्, तर त्यो गहना मात्रै मुखले उनीहरूको आफ्नो कामको लागि मात्रै गहना भनेर उ गर्छन्, प्रोत्साहित गर्छन्।
हजुर।
तर अहिले चाहिँ कस्तो भने धेरै जस्तो कलाकारहरू चाहिँ अहिले गएको छन्, एकजना कलाकारलाई मात्रै एउटा पोस्ट दिइरहेछ, तर अरू कलाकार चाहिँ मिसयुज गरिरहेछ उनीहरूले, देखिरहेछौँ हामीले।
हजुर। हजुर।
जस्तो ठुल्ठुलो कलाकारहरू गइरहेछन्, भाइहरू गइरहेछन्, बहिनीहरू गइरहेछन्, कुनै कुनैलाई चाहिँ दिएको छ पोस्ट है। तर धेरै जसो मान्छेलाई उनीहरूले पार्टीले मिसयुज गरिरहेछ, त्यो युज उहाँहरूलाई थाहा छैन फेरि।
हजुर हजुर
तर मलाई त्यो मिसयुज गर्न मलाई इच्छा लागेको छैन। ल यो उमेर भयो, अब यो उमेरमा आएर कुनै राजनीतिमा पार्टीमा लाएर मलाई कुनै पोस्ट पनि चाहिएको छैन। दिन्छ भने नेपाल सरकारले मेरो योगदान अनुसारको दियोस्, अहिले पनि हामी गर्न तयार छौँ है।
हजुर हजुर।
होइन भने चाहिँ मलाई यसमा म त्यही ठिक छु।
भनेपछि भुवन चन्द जहाँ हुनुहुन्छ त्यहीँ ठिक हुनुहुन्छ।
अब काम गरिरहेको छु, अहिले फिल्म सुटिङमा छ, सुटिङ छु, जबसम्म म गर्न सक्छु म त गरिरहन्छु।
हजुर हजुर हजुर। जस्तो यहाँ पछाडिका हिरोइनहरू पनि धेरै आउनुभयो, यो क्षेत्रमा आबद्ध हुनुभयो, धेरै जसो नाम चलेका कलाकारहरू पनि विदेशिनु भयो र उतै गएर बस्नु पनि भएको छ। जस्तो यहाँलाई चाहिँ कहिले पनि विदेश जाउँ म उतै बसौँ जस्तो लाग्यो कि लागेन?
त्यो चाहिँ मलाई लागेन, त्यो चाहिँ मलाई लागेन। किनकि एउटा कस्तो हुन्छ नि मान्छेमा आकाङ्क्षा, ठुलो आकाङ्क्षा। ममा के छ भने नेपाल जस्तो सानो मुलुकको म कलाकार भएको हुनाले मैले पनि त्यति नै किसिमको आकाङ्क्षा राखेँ क्या, मैले धेरै ठुलो राखिनँ। अब अहिलेको हुन त हो, अहिलेको हिरोइनीहरूलाई पहिलेको पछि आउने हिरोइनीहरू धेरै अहिले विदेशमा छन्, उनीहरूलाई कसो भने हिरोइनी भएपछि त्यस्तै किसिमको स्ट्यान्डर्डले बस्नु परिहाल्यो, त्यस्तै खानु परिहाल्यो, मान्छेले चिन्छन्, त्यस्तो कुरो गर्नु परिहाल्यो। त्यही कारणले गर्दा त्यो बेला पैसा थिएन।
हजुर
अब अहिले चाहिँ हाललाई चाहिँ अहिले देखेको चाहिँ कुनै कुनै मान्छेहरूले चाहिँ यही फिल्मबाट आफूले इस्टाब्लिस गर्न सकेका छन् है।
हजुर
तर पहिले पहिले थिएनन्, पहिले पहिले पैसै थिएन खास भनिदियो भने है। त्यो भएको हुनाले त्यो हिरोइन त भयो, अब स्ट्यान्ड पैसा छैन, स्ट्यान्डर्ड छैन, यहाँ काम पनि पाउनु धेरै गाह्रो छ है। त्यही भएको हुनाले विदेशीका हुन् तिनीहरू सबैजना।
हजुर।
उहाँलाई
कलाकारहरू चाहिँ विदेशिनुको मुख्य कारण चाहिँ के होला त त्यसो भए?
मेरो विचारले पैसैको लागि हो। किनभने मैले पनि उहाँ गएर कलाकारहरूले गएको देखेँ, काम गरेको देखेँ, आफू गएर देखेँ।
हजुर
तर त्यति किसिमको त्यही काम यहाँ अब गर्न गाह्रो हुन्छ है।
हजुर
सब कलाकार गएपछि यहाँ त्यो काम गरेर पैसा कमाउनु त गाह्रो हुन्छ, अब त्यहाँ गएपछि कसैले देखिँदैन होइन।
हजुर
त्यही भएको हुनाले अब पछि पैसा कमायो फेरि आयो यहाँ, त्यो भिन्दै कुरा हो। त्यही मेरो विचार पैसाकै कारणले हो, त्यो अरू कुनै नामसाम कमाउनुको कारणले होइन। जस्तो अब बलिउडको जस्तो कुरा नगरौँ, उनीहरू त हलिउडमा गएर उनीहरूको त नामको निम्ति गइरहेछन्, त्यो हाम्रो चाहिँ नाम होइन, पैसाको निम्ति गएको हो। त्यो यहाँ बस्नै सकेन उनीहरू।
हजुर
त्यही भएको हुनाले त्यहाँ विदेशी कोही त्यहीँ बिहा गरेर बसे, त्यो भिन्दै कुरा हो, त्यही भएको हुनाले हो।
हजुर। जस्तो हाम्रो दर्शकहरूलाई पनि जान्न मन हुन लाग्छ होइन, जस्तो यहाँहरूले चाहिँ पहिलो चलचित्र गर्दाखेरि चाहिँ कति पारिश्रमिक पाउनु भएको थियो, कतिबाट चाहिँ सुरु गर्नुभएको थियो?
अब त्यसो भन्यो भने त धेरै नै हाँसो उठ्दो कुरा छ। मैले त कस्तो भने एउटा मन्त्रालयबाट अर्को मन्त्रालयमा सरुवा हुन्छ नि, जस्तो मतलब उसमा काम गर्न जाऊ भने एक महिनाको दुई महिनाको लागि हो, त्यस्तोमा गरेको।
हजुर
100-150 रुपियाँ जागिर थियो, राष्ट्रिय महिनाको तलब 150 थियो, त्यही 150 रुपियाँमै काम गरे हो हामीले।
हजुर। ए भनेपछि यतापट्टिको पनि त्यो चलचित्रको पनि एउटैमा गाभियो।
त्यही पैसामा त तपाईँ यति बेलादेखि यो सूचना मन्त्रालयमा काम गर्नुहोस् भनेर काजमा खटाएको हामीलाई। त्यो काजमा त्यही 100-150 रुपियाँ नै हो हामीहरूको, त्यही 150 रुपियाँमा काम गरियो।
हजुर हजुर
तर त्यो बेलामा कस्तो हुन्छ भने पैसाको महत्त्व हामीलाई उस्तो थिएन, काम गर्ने रमाइलो गर्ने त्यस्तो किसिमको थियो।
हजुर
अनि पछि पो पैसा भन्ने कुरा चाहिँ भयो। फेरि त्यो बेलामा सत्ययुग थियो, अब अहिले कलियुग जस्तो पनि भयो। त्यहाँबाट त्यो बेला महँगी थिएन, धेरै नै सस्तो थियो, सामान धेरै सस्तो, पैसा महँगो थियो। अनि अब त्यो 150 रुपियाँले मैले अब भनिदिउँ भने मजासित 4-5 जना मान्छेलाई मासु भात खाएर मैले पालेकै मान्छे हो म त। त्यो भएको हुनाले त्यो बेला अर्कै भयो।
हजुर
अब अहिले यति महँगो बढाएको गएको छ, त्यस कारणले पनि मलाई त्यो बेला पैसा त्यति थियो, त्यो पैसाको पनि महत्त्व पनि भएन, त्यही भएर त्यति नै हो।
हजुर। जस्तो यहाँले यो बताइराख्दाखेरि चाहिँ अहिले पछिल्लो समय अहिलेसम्म हेर्ने हो भने चाहिँ अहिलेका कलाकारहरूले पारिश्रमिक एकदमै न्यून पाइराखेका छन्। अझ भनौँ कतिपय कलाकारहरूले त आफै लगानी गरेर आफै भूमिका पनि निर्वाह गरिराख्नु भएको छ। यो देख्दा चाहिँ कस्तो लाग्छ यहाँलाई?
अब अहिले चाहिँ कस्तो भने हो, यहाँले भने जस्तै मेरो जस्तो मैले सेकेन्ड फिल्म एउटा गरेँ फेरि रिसेन्टली, त्यो आमापढ हिजो आज भोलि गरेँ। त्यो हिजो आज भोलि 4000मा मैले त्यो बेलाको 4000मा मैले साइन गरेको थिएँ। त्यो बेलाको 4000को अनुसारको अहिलेको हिरोइनले त 8, 9, 10 हजार लिनुपर्ने यो जमाना आइसक्यो। तर त्यति त पाएको छैन होला, तर कुनै कुनै हिरोइनले त आफूले जति डिमान्ड गर्यो त्यति पाएको छन् भन्ने सुन्छु मैले, अहिले हिरोहरूले पनि सुन्छु मैले अहिले।
हजुर
अब त्यहाँ कस्तो भइदियो भने त्यो बेलामा अब कलाकारहरू धेरै थिएन र सीमित मात्रामा फिल्म बन्थ्यो र त्यो पैसाको पनि कुरा हुन्थ्यो। र अब अहिले त फिल्म धेरै बन्न लाग्यो, कलाकारहरू पनि धेरै भए। अब धेरै धेरै कलाकारहरू आएपछि पहिले त बिचमा एउटा कस्तो भयो भने मलाई बिचमा अलिकति नमजा लाग्यो, यो फिल्म इन्डस्ट्रीको अलिकति कस्तो किसिमको एउटा माहौल बनिदियो भने त्यो एउटा चाहिँ धेरै नै नराम्रो किसिमको माहौल बन्यो। फिल्म पनि नराम्रो नराम्रो किसिमको फिल्म बन्न लाग्यो, ब्लू फिल्म जस्तो फिल्म एउटा टाइपको बन्न लाग्यो, कतै नभएको त्यस्तो किसिमको फिल्म लागेको हुनाले त्यो बेलामा कस्तो भने दुई चारजना मान्छेहरू बसेर प्रड्युसर हुने, अनि हिरोइन एउटा ल्याउने, अनि अयासीको एउटा ठाउँ जस्तो क्या त्यस्तो बनायो त्यो बेला। अब अहिले चाहिँ त्यस्तो छैन, 2-4 वर्ष अगाडि त्यस्तो भएको थियो।
हजुर
अब अहिले चाहिँ राम्रो राम्रो दुई चारजना भाइहरू, डाइरेक्टर भाइहरू, राम्रो राम्रो डाइरेक्टर भाइहरू आउनुभएको छ, कलाकारहरू पनि पढे लेखेका हिरोइनहरू आउनुभएको छ, पढे लेखेका हिरोहरू आउनुभएको छ। त्यो पढेपछि धेरै नै फरक हुन्छ, त्यसको माहौल फरक हुन्छ।
हजुर।
अनि त्यही भएको हुनाले
हजुर, जस्तो यहाँ पनि रङ्गमञ्चबाटै आउनुभयो होइन, जस्तो अहिलेको कलाकारहरू पनि जति पनि चलचित्रहरू चलिराखेका छन्, जति पनि धेरैजसो कलाकारहरू चाहिँ रङ्गमञ्चबाटै जानुभएको कलाकारहरू चाहिँ बढी राम्रो अभिनयमा अब्बल देखिनु भएको छ होइन।
हजुर। हो हो, त्यो त
यसको मतलब यहाँले चाहिँ के रङ्गमञ्चबाट जाने कलाकारहरू चाहिँ अन्यभन्दा सबल छन् भन्न खोज्नु भएको हो?
त्यो भने होइन, अलिकति सिकिन्छ, अलिकति जानिन्छ भने के हो भन्ने कुरा अलिकति सिकिन्छ र जानिन्छ भन्ने कुरा मात्रै हो।
हजुर
तर अहिले नभएका मान्छेहरू पनि आइरहेको छन्, गरिरहेको छन्। तर कस्तो हुन्छ भने त्यो चाहिँ के अरे स्टेजबाट गर्नु, जानेर गर्नु, बुझेको गर्नु, अनि एक्टिङ भने के हो भन्ने कुरा बुझेर गर्नुमा धेरै राम्रो, धेरै फरक हुन्छ।
हजुर।
तर म चाहिँ त्यो बेला सिक्नु पनि पाइनँ, म त पहिले नै म त्यहाँ मलाई सिकाइएन, कुनै पनि ऊ थिएन। अब तर म चाहिँ त्यहाँ चाहिँ बसेको थिएँ, म त्यो राष्ट्रिय आन्दोलनमा काम गरेको हुनाले मलाई पनि त्यति भएन। त्यो राम्रो नै हुन्छ, त्यो किनभने केही सिकेर केही जानेर केही बुझेर गएपछि त्यसको एक्सनै राम्रो हुन्छ, त्यो फरक हुन्छ।
जस्तो के अरे भुवन चन्दले चाहिँ नवनायिकाहरूको चाहिँ खुलेर विरोध गरिन्छ भनेर विभिन्न समयमा टिका टिप्पणी पनि आए, के यो साँचो हो त?
तर होइन, मैले कुन कुरामा मैले गरेको छु भने ठिक छ, हामीहरू उदाङ्गिनु हुन्छ बहिनीहरू, हामी उदाङ्गिन्छौँ, तर कस्तो भने अलिकति आफ्नो सीमित उसमा बसेर उदाङ्गिनुहोस् न, किन त्यसरी उदाङ्गिनुहुन्छ? हाम्रो पनि त आमा बाउ दाजुभाइहरू बसेर त्यो उनीहरू पनि त एउटा बिक्न पर्छ। त्यो हिसाबले मैले कुनै किसिमले बहिनीहरूलाई उनीहरूको आफ्नो ले त्यो उदाङ्गी भनेर मैले त्यो गाली गरेँ, तर सीमितमा उदाङ्गिनुहोस्, सीमितमा यसो मैले चाहिँ इन्टरभ्यू गरेको सुन्छु, उहाँले के भन्छ भने म स्क्रिप्टले पाएको जति म उदाङ्गिन्छु, स्क्रिप्टले पाए जति म जे पनि गर्छु भनेर उहाँको त्यो इन्टरभ्यू भएको हुनाले त्यसो नभन्नुहोस्, त्यसो नगर्नुहोस्, तपाईँ आइमै हो है, आइमै हो। त्यो पनि हामी हिन्दूको राष्ट्रको आइमा भएको हुनाले हामीले पनि एउटा आफ्नो सीमाभित्र बसेर काम गर्नु भनेर गर्नु भनेको हो। मैले कुनै उहाँहरूलाई त्यस्तो गरेर म नयाँहरूलाई मैले कहिले पनि नराम्रोसित भनिनँ। तर म अहिले के भन्छु भने नि अहिले आएको नयाँ कलाकारहरूमा नि धेरै राम्रो राम्रो कलाकारहरू छन्, पढे लेखेका कलाकार छन्।
हजुर
म त अझ के भन्छु, पहिले पहिले मलाई इन्टरभ्यू गर्न आउँदाखेरि मान्छेले ल दिजु म मेरो छोरीलाई पनि हिरोइन बनाउनु पऱ्यो भनेको मैले के भन्थेँ भने पढ्नुहोस्, पहिले पढ्नुहोस्, पढेपछि त्यसपछि उहाँहरूले अभिनयमा आउनुहुन्छ कि अरूमा आउनुहुन्छ आफ्नै इच्छाले गर्नुहुन्छ। पढाइ जस्तो मान्छे ठुलो कुनै पनि होइन, बुद्धि आउँछ भएको हुनाले अहिले जति पनि आएको छन् पढे लेखेका हिरोइनहरू आएको छन्, बहिनीहरू आएको छन्, पहिले पनि नआएको नपढे पनि राम्रो त छन् कलाकारहरू। तर मैले कुनै पनि त्यो चाहिँ मैले गाली गरेको होइन कि मैले सम्झाएको मात्रै, त्यति नगर्नुहोस्, त्यति नभनिदिनुहोस्, किनकि मेरो पनि दिदी जस्तो भएर उमेरको भएको हुनाले तपाईँलाई म रिक्वेस्ट गरेको, त्यति नउदागिनुहोस् भन्ने त्यति मात्रै भनेको। मैले कुनै एउटा मैले भन्छ अहिले पनि म माफी माग्न चाहन्छु अहिलेको नयाँको बहिनीहरूलाई कि मैले कुनै किसिम उहाँहरूको नराम्रो किसिमले भनेको होइन, आफ्नै किसिमले भनेको हो।
हजुर हजुर हजुर
के गरेर त्यसो भने पनि माफी माग्नुहोस् भने म
हजुर। जस्तो अहिले यो समयसम्म आइपुग्दाखेरि चाहिँ पहिला र अहिलेको तुलनामा धेरै परिवर्तन समयअनुसार बिस्तारै सुधार उन्मुख पनि भइराखेको छ। टेक्नोलोजीदेखि लिएर हरेक कुरा विकास नै हुँदैछ होइन। यस क्रममा चाहिँ अझै पनि यहाँले निहाल्दाखेरि चाहिँ चलचित्रमा चाहिँ अभिनयदेखि लिएर कथावस्तु सबै कुराहरू अझै पनि के के कुरा चाहिँ सुधार्नु पर्ने जस्तो देखिन्छ नेपाली चलचित्रमा?
अहिले मैले अहिले दुई चारवटा फिल्म हेर्नेखेरि चाहिँ कस्तो भने अहिले चाहिँ मैले अघि नै भने कि अलिकति मनमा हलमा गएपछि रमाइलोसित 2 घन्टा बस्छ जस्तो अहिले हँसाउने किसिमको होइन, र एउटा मेसेज होस् त्यो कुरा, त्यस्तो किसिमको चाहिँ फिल्म चाहिँ चल्ने रहेछ भने जस्तो छक्का पन्जाले हेर्नुहोस्, अब अरू केही पनि छैन, हँसाउने फिल्म छ एउटा।
हजुर
हाम्रो म पनि त्यही पश्चिमी सुदूरपश्चिमकै मान्छे हुँ, त्यहाँ त्यो एउटा कथा लिनुभएको छ उहाँहरूले होइन, त्यहाँ त्यो त्यहाँको राजाहरूको कथाहरू लिनुभएको छ, एउटा त्यहाँको रजौटेहरूको कथाहरू लिनुभएको छ। अनि त्यही भएको हुनाले त्यसमा हँसाउने किसिमको भएको हुनाले त्यो फिल्म चल्यो, अब सुपर हिटै चल्यो त्यो कुरा। त्यस्तै पनि अरू पनि एक दुईवटा फिल्म पनि म्यासेजवाला जस्तो कि अब रियल कथामा रियलै साँच्चीकै जस्तो हामी गाउँघरमा हुन्छ नि त्यस्तै किसिमको रियल देखायो भने चाहिँ फिल्म चल्ने रहेछ भन्ने कुरामा पनि भयो। पशुपति प्रसाद भयो, अहिले यहाँ मैले पशुपति पनि हेरेँ। अब अहिले जुन जात्रा भन्ने जुन फिल्म अहिले चलिरहेको छ भने अलिकति म्यासेज र रियलिटी त्यस्तो किसिमको फिल्म चाहिँ चल्ने रहेछ भन्ने कुरा चाहिँ मलाई जस्तो लाग्यो।
हजुर। अन्त्यमा अब यो क्षेत्रमा चाहिँ प्रवेश गर्न चाहने नव कलाकारहरूलाई जो अब यो क्षेत्रमा प्रवेश गर्न चाहिराख्नु भएको छैन उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो फिल्म लाइन हो, राम्रो छ, आउनुहोस्। राम्रो नराम्रो त कुनै पनि लाइनमा हुन्छ, तर यो फिल्म धेरै राम्रो छ। हेर्नेखेरि चाहिँ नराम्रो, तर भित्र पछि पछि राम्रो छ।
हजुर।
त्यसबाट आउनुहोस्, तर पढे लेखेर आउनुहोस्, पढे लेखेर केही सिकेर आउनुहोस्। सिकेर आएपछि किनभने मान्छेमा के हुन्छ भने कसैलाई अब आफूभन्दा सिनियरलाई मान्ने, अनि के अरे आफूभन्दा ठुलो चिजहरू गर्ने, आफ्नो संवाद कसरी बोल्ने, एक्टिङ कसरी गर्ने, एक्सप्रेसन कसरी गर्ने भन्ने कुरो एकैचोटि अलिकति सिकेर आयो भने त्यो राम्रो हुन्छ। तर आउनुहोस्, welcome छ, यो राम्रो छ यो।
हजुर हजुर, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, आज हामीले नेपालको प्रथम नायिका भुवन चन्दसँग उहाँका अनुभव सुन्यौँ र अरू पनि विविध विषयमा कुराकानी गऱ्यौँ। आजलाई माउन्टेन संवादको समय सकिएको छ। भोलि हामी नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।